वर्षापछि काठमाडौँ उपत्यकामा घट्यो वायु प्रदूषण। केही दिन यता बढेको वायु प्रदूषण शुक्रबार घटेको देखिएको छ। एयर क्वालिटी इन्डेक्स एक्युआईको तथ्याङ्क अनुसार बिहिबार मध्याह्नसम्म काठमाडौँको वायु गुणस्तर सूचाङ्क 178 हाराहारीमा रहेको शुक्रबार मध्याह्नसम्म 149मा झरेको छ। बिहिबारसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भए पनि शुक्रबार सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्रिँदै जाँदा उपत्यकासहित देशका विभिन्न सहरमा वायु प्रदूषण बढेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार बिहिबार परेको वर्षाले वायु प्रदूषण घटाउन सहयोग गरेको हो। वर्षाका कारण हावामा रहेका धुलो तथा सूक्ष्म कण जमिनमा झर्नुका साथै हावाको बहावले प्रदूषणका कण हटाउन मद्दत गरेको उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार बिहिबारदेखि मौसममा सुधार आउन थालेको छ। वर्षा भएसँगै वायुमा रहेका प्रदूषण कण हटाउन सहयोग पुगेको उनले बताए। विभागका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै वर्षा बागमती प्रदेशको चितवन स्थित नारायणी फिल्ड कार्यालयको मौसम मापन केन्द्रमा 126.2 मिलिलिटर मापन गरिएको छ। यसैगरी गण्डकी प्रदेशको लमजुङ घलेढुङ्गा केन्द्रमा 102.2 मिलिमिटर, गोर्खाको बारपाक केन्द्रमा 90 मिलिमिटर, कोशी प्रदेशको उदयपुर कटारीमा 98.4 मिलिमिटर तथा झापाको चन्द्रगढी विमानस्थल केन्द्रमा 46.4 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको छ। एक्युआईको मापन अनुसार 0देखि 50सम्म राम्रो मानिन्छ भने 51देखि 100सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्दछ। 101देखि 150 अस्वस्थ, 151देखि 200सम्म सबैका लागि अस्वस्थ, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्तै खतरा मानिन्छ।